Arrest KP Sharma Oli, arrest Ramesh Lekhak सामाजिक सञ्जालमा आज ट्रेन्ड गरिरहेको विषय हो यो। जेनजी अभियन्ताहरूले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली तथा तत्कालीन गृहमन्त्री रमेश लेखकमाथि कारबाहीका लागि दबाब दिन सामाजिक सञ्जालमा यो अभियान चलाएका छन्। भ्रष्टाचार विरोधी जेनजी पुस्ताको प्रदर्शनमा दमन गरेको घटनामा उनीहरूमाथि कारबाहीका लागि पक्राउ गर्न दबावमूलक अभियान सुरु भएको छ। भदौ 23 र 24 गते जेनजी प्रदर्शनका क्रममा ओली प्रधानमन्त्री र रमेश गृहमन्त्री थिए। दुई दिनको आन्दोलनपछि तत्कालीन ओली सरकार अपदस्थ भएको थियो। अहिले जेनजीको माग अनुसार पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार बनेको छ। प्रदर्शन दबाउन मुख्य भूमिका निर्वाह गर्नेमाथि पक्राउ गर्न सरकारमाथि दबाव बनाउन थालिएको छ। प्रदर्शनको क्रममा प्रदर्शनकारीमाथि गोली चलाउँदा तत्कालै 19 जनाको ज्यान गएको थियो। गृह मन्त्रालयका अनुसार दुई दिने प्रदर्शनका क्रममा 76 जनाको मृत्यु भएको थियो। सोही घटनाको छानबिन गर्न सामाजिक सञ्जालमा अरेस्ट केपी ओली र अरेस्ट रमेश लेखक ह्यासट्याग राखेर जेनजी अभियन्ताहरूले यस्तो अभियान थालेका हुन्। The council of जेनजीको नामबाट सामाजिक सञ्जाल मार्फत यस्तो ट्रेन्ड सुरु गरिएको थियो। लगत्तै आफूलाई जेनजी नेता दावी गर्ने हामी नेपालका संस्थापक सुदन गुरुङले फेसबुकमा ओली लेखकको तस्बिरसहितको पोस्टर सेयर गरेका थिए। पोस्टरमा दुवैजनालाई हत्याराको ट्याग भिराइएको छ। उनले क्याप्सनमा देशका लागि गर या मर लेख्दै यो अभियानलाई ट्रेन्डिङ गर्न आग्रह गरेका छन्। सुदनपछि अर्को जेनजी समूहकी अगुवा रक्षा बमले पनि ओलीको पक्राउको माग गर्दै एरेस्ट केपी ओलीको पोस्टर राखेकी छन्। पोस्टरको क्याप्सनमा उनले अधिकार माग्न गएका निहत्ता विद्यार्थीहरूमाथि जुन दम्भ र अहंकारले गोली दागियो त्यो तानाशाहीपनको हिसाब हुनु जरुरी छ भनेर लेखेकी छन्। मधेस विद्रोह हुँदा दुई चार दाना कुहिएका आँप झरेका हुन् भनेर अभिव्यक्ति दिने, सेप्टेम्बर 8 को आन्दोलनमा निहत्ता कलिला विद्यार्थीहरूमाथि गोली दाग्न आदेश दिने एक व्यक्ति आज पनि जग हँसाउँदै चुटकिला सुनाएर बसिरहेका छन्। हत्याराहरूलाई कारबाहीको दायरामा ल्याइयोस्, बमले अगाडि लेखेकी छन्। उनीहरू बाहेक अन्य जेनजी अभियन्ताहरू युजन राज भण्डारी, भावना राउत लगायतले पनि उक्त अभियानमा आवाज उठाइरहेका छन्। यो ट्रेन्डलाई सर्वसाधारणले पनि पन्छ्याउँदै गएका छन्। भ्रष्टाचार विरुद्ध भएको आन्दोलनमा गोली प्रहार गरेर युवाहरूको हत्या भएको घटनामा संलग्नमाथि छानबिनको माग हुँदै आएको छ। सो घटनाको सम्बन्धमा गठित जाँचबुझ आयोगले ओली र लेखकलाई बयानमा बोलाउने तयारी गरेको छ। उनीहरूको पासपोर्ट रोक्का गर्नुका साथै उपत्यका बाहिर जान समेत अनुमति लिनुपर्ने निर्णय आयोगले गरेको थियो। त्यस्तै आयोगले तत्कालीन गृह सचिव गोकर्णमणि दवाडी, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख भूतराज थापा र काठमाडौँका तत्कालीन प्रमुख जिल्लाधिकारी छविलाल रिजाललाई उपत्यका नछाड्न भनिसकेको छ। जेनजी अगुवा तथा पीडित परिवारले पक्राउ गरेरै बयान लिन माग गरेका छन्।